रमाइलो फिल्मी कुरामा यति बेला हामी चर्चा गर्दैछौं वीर विक्रम 2 यो चलचित्रको समीक्षा गरेको भन्दै मिम नेपाल विरुद्ध साइबर अपराधको मुद्दा चलाइएको छ। यो विषयमा तपाईहरुलाई जानकारी गराउँदैछु। गत शुक्रबार वीर विक्रम 2 का निर्देशक मिलन चाम्सले प्यारोडी समीक्षा गरेको भन्दै मिम नेपाल विरुद्ध साइबर अपराधको मुद्दा चलाएका छन्। प्रनेश गौतमले व्यङ्ग्यात्मक तरिकाले वीर विक्रम 2 को समीक्षा गरेर मिम नेपाल युट्युब च्यानलमा अपलोड गरेका थिए। उनले चलचित्र र कलाकारको अभिनयमा कुनै दम नभएको उल्लेख गर्दै समीक्षा गरेका थिए, जुन समीक्षाको कारण व्यवसाय र कलाकारको मानहानि भएको भन्दै निर्माता तथा निर्देशक मिलन चाम्सले मिम नेपाल विरुद्ध उजुरी गरेका थिए। अदालतले पक्राउ गर्न आदेश दिएपछि मिम नेपालका प्रनेश गौतम र आदर्श मिश्रलाई नियन्त्रणमा लिएको थियो। आदर्श मिश्र साधारण तारिकमा रिहा भए पनि प्रनेश गौतम थुनामा परेका छन्। एक सातासम्म रिहा नभएपछि प्रनेश गौतमलाई रिहा गर अभियान नै थालिएको छ। यो अभियानमा सर्वसाधारणदेखि कलाकारहरू पनि सहभागी भएका छन्। सर्वसाधारणले सडकमा नारा सहित रिहाको माग गरेका छन् भने कलाकारहरूले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति राखेका छन्। सांसद गगन थापाले मिम नेपाललाई समर्थन गरेर ट्वीट गरेसँगै कलाकारहरूले आफ्नो कुरा खुलेर राखेका छन्। निर्माता तथा अभिनेता दीपक राज गिरीले गल्ती गर्नेले कानूनी सजाय पाउनुपर्छ, तर कतिपय केसमा संयमता अपनाउन पर्ने उल्लेख गरेका छन्। उनले लेखेका छन्, गल्ती गर्नेले कानूनी सजाय भोग्नुपर्छ, तर कहिलेकाहीँ मानवीय दृष्टिकोणबाट पनि हेरिनुपर्छ जस्तो लाग्छ। मिम नेपाल र मिलन चाम्सीको यो केसबाट मैले छक्का पन्जा पाइरेसी केसलाई सम्झेको छु। त्यति बेला हामीले संयमता अपनाउँदा अपनाउँदै त त्यस्तो दुर्घटना हुन पुग्यो। त्यो कुरा अहिले पनि पीडाबोध भइरहन्छ। यो केसमा पनि अलि संयमता जरुरी छ। क्षमादान पनि ठूलो दान हो। दुवै पक्षले बसेर गल्ती गर्नेले आत्म आलोचना गर्ने र सम्बन्धित पक्षले हाम्रै घरको विषय हो भनेर माफी दिनतिर लाग्नु नै उत्तम हुन्छ जस्तो लाग्छ। दीपक राज गिरीले आफ्नो फेसबुक स्ट्याटसमा यसरी उल्लेख गरेका छन्। त्यस्तै नायिका ऋचा शर्मा यो घटनाको विषयमा उनले पनि सामाजिक सञ्जालमा खुलेर आफ्नो धारणा व्यक्त गरेकी छिन्। नायिका ऋचा शर्माले यो घटनालाई नजिकबाट निहाल्ने प्रतिबद्धताको साथै गलत काम गर्नेलाई सजाय दिनु उचित हो, तर एक हप्तासम्म थुनामा राख्नु अनुचित रहेको बताएकी छिन्। वर्षौं लगाएर एउटा सिनेकर्मीले उसको पहिचान बनाएको हुन्छ, ती कुरामा प्रश्न उठाउँदा एउटा सिनेमा कर्मीले हाँसी हाँसी त्यो कुरा स्वीकार गरेको भए पनि मनमा एकदमै पीडा भएको हुन्छ। मिम नेपालको केसमा नेपाली चलचित्रलाई केही भन्नै नहुने जस्तो विचार आएको छ, त्यो गलत हो। बल्ल बल्ल उकालो लाग्दै गरेको नेपाली क्षेत्रबाट दर्शकहरू फेरि भाग्न प्रेरित नगरौं, यस्तै कुरा फेसबुक स्ट्याटसमा लेखेकी छिन्। उनले फेसबुक स्ट्याटसमा लेखेको कुरा म जस्ताको तस्तै यहाँहरूलाई पढेर सुनाउँदैछु। संविधानले दिएको अधिकार मध्ये एउटा स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकार पनि हो। त्यो कुरा म लगायत हरेकले स्वीकार गरेका छौं र गर्नु पनि पर्छ, तर कसैले स्किन कलरलाई लिएर मेरो शरीरको बनावट, आनीबानी, लवज, भेष आदि व्यक्तिगत कुरालाई लिएर प्रश्न गर्ने अधिकार कोहीलाई पनि छैन। म पनि एउटा चलचित्र निर्माता हुँ। मैले बनाएका चलचित्रमा कमेन्ट मन खोलेर गर्नुस्, मेरो अभिनयमा कमेन्ट मन खोलेर गर्नुस्, तर मेरो स्किन कलर, मैले लगाएको लुगा, मेरो शरीरको बनावट, मेरो व्यक्तित्वमा कमेन्ट गर्ने अधिकार संविधानको स्वतन्त्रपूर्वक अधिकारले तपाईलाई दिँदैन, किनकि त्यसो गर्दा मेरो पनि सम्मानपूर्वक बाँच्न पाउने हकको हनन तपाईले गर्नुहुनेछ। टिकट काटेर कुनै चलचित्र हेरेपछि समीक्षा निर्मम रूपमा गरे पनि एउटा सिनेकर्मीले हाँसेर नै सुनिदिनु पर्ने हुन्छ, तर कति पटक ट्रोलको नाममा व्यक्तिगत पहिचानमा प्रश्न चिन्ह उठाउने। म एउटा सिनेमा कर्मीको मात्रै होइन, एउटा सामान्य नागरिकको पनि पहिचानको कुरामा प्रश्न चिन्ह उठ्छन् भने त्यसको विरुद्धमा बोल्दै आएको थिएँ र बोल्ने पनि छु। मिम बनाउनेहरूको पनि आफ्नै केही अधिकारहरू हुन्छन्, ती अधिकार प्रयोग गरेर बनाएको मिम जो कोही चलचित्र कर्मीले पनि सहनु नै पर्छ। हामीले समीक्षालाई एकदमै सकारात्मक तरिकाले लिनुपर्छ। एउटा पब्लिकको लागि बनाएको फिल्ममा पब्लिकले नराम्रो भन्न पाउनुपर्छ, किनकि उसले त्यो चलचित्र हेर्न आफ्नो समय र पैसा लगानी गरेको हुन्छ। मैले पैसा लगाएर बनाएको मुभी हो, तैँले राम्रै भन्नुपर्छ भन्ने निर्णय लाद्न खोज्नु गलत हो। एउटा मिम बनाउने पेजलाई सचेत गराउन खोज्नु ठिक हो, तर एक हप्तादेखि थुनामा राख्नु ठिक होइन। प्रमेश र उसको परिवारलाई पर्न गएको मानसिक तनावले पछि ठूलो दुर्घटना ननिम्त्याओस्। अब निर्णय गर्ने अधिकार अदालतलाई दिउँ भन्ने अनुरोध नि सबैमा गर्न चाहन्छु। वर्षौं लगाएर एउटा सिनेकर्मीले उसको पहिचान बनाएको हुन्छ। ऋचा शर्माले आफ्नो फेसबुकमा यसरी स्ट्याटस राखेकी छिन् यो विषयलाई लिएर। त्यस्तै नायिका स्वस्तिमा खड्काले नेपालको कानूनप्रति आश्चर्य भएको उल्लेख गरेकी छिन्। उनले नेपालको कानूनमा मानवता र मानहानि फरक रहेको समेत बताएकी छिन्। कुनै पनि चलचित्र हेरिसकेपछि त्यसको समीक्षा गर्न पाउने कि नपाउने, तपाई के भन्नुहुन्छ? यो विषयलाई तपाईले कुन रूपमा हेर्नु भएको छ? निर्देशक मिलन चाम्स सही छन् अथवा प्रनेश गौतम उनले व्यङ्ग्यात्मक तरिकाले वीरविक्रम 2 को समीक्षा गरेर गल्ती गरेका छन्? यो विषयलाई तपाईले कुन रूपमा हेर्नु भएको छ? यसलाई तपाईले सल्लाह सुझाव दिन के चाहनुहुन्छ? कमेन्ट गर्न सक्नुहुन्छ। तपाईको कमेन्ट पक्कै पनि सम्बन्धित ठाउँसम्म पुग्नेछन्। कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजलाई यो प्रसंगबाट बिदा हुने अनुमति चाहन्छु। रमाइलो फिल्मी कुराको प्रसंगहरू के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। सँगसँगै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त नमस्कार।